सबैमा चन्द्रकिशोर चौधरीको नमस्कार। म 2018 देखि लाइफ स्ट्राटेजिस्ट र बिजनेस कोचको तयारी गर्दै आइराखेको छु र आज विशेष टपिकको साथमा तपाईहरूको समक्ष प्रस्तुत भएको छु। आज जित्या महोत्सव 2077 साल हो। जित्याको उपलक्ष्यमा सम्पूर्ण जनसमुदायलाई, जनमानसलाई व्यक्तिगत चन्द्रकिशोर चौधरीको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, सिक्नु मात्रै पर्याप्त होइन। जति कुरा हामीहरू सिक्दछौँ त्यो हाम्रो रक्तमा बस्नुपर्छ, किनकि हामी सबैलाई सबैभन्दा राम्रो बन्नु छ। हामी सबैलाई सबै विषयमा सर्वश्रेष्ठ बन्नु छ। कुनै पनि सच्चा योद्धा आफ्नो शारीरिक बलले होइन, न त अस्त्र शस्त्रको ज्ञानले नै बन्नुहुन्छ। एउटा सच्चा योद्धा आफ्नो बुद्धिले बन्नुहुन्छ। त्यसैले मित्रगणहरू, मलाई सुन्नुहुने दर्शकवृन्दहरू, तपाईको अगाडि चुनौतीहरू भेष बदलेर आउन सक्ला, तर तपाई आफ्नो लक्ष्यप्रति स्पष्ट हुनुहुन्छ भने हरेक चुनौती, हरेक परीक्षा तपाईलाई केही न केही सिकाएर नै जानेछ। राम्रो र नराम्रो मान्छेमा फरक हुने गर्दछ। आत्माको फरक कसरी? कहिलेकाहीँ राम्रो मान्छेले नराम्रो मान्छेलाई पाठ पढाउँदा पढाउँदै आफ्नो आत्माको मूल असलपनलाई भुलिदिन्छ र नराम्रो व्यक्ति जस्तै बन्न पुग्छ। यो पारिक अन्तरलाई सदैव याद राख्नुपर्ने हुन्छ, किनकि यही अन्तरले नै हामीलाई पशु बन्नबाट पनि बचाउँछ। नराम्रो व्यक्तिलाई पाठ पढाउनुपर्छ, सिकाउनुपर्छ, राम्रो बाटोमा ल्याउनुपर्छ, तर पाठ पढाउँदा पढाउँदै स्वयं पशु बन्नु हुँदैन। आदरणीय मित्रहरू, साथीहरू, गुरु केवल मार्गदर्शन गर्न सकिन्छ। लक्ष्यसम्म पुग्नुपर्ने एउटा विद्यार्थीमा भर पर्ने कुरा हो। उहाँको लगन, जोस, साहस र गुरुप्रति विश्वासले नै कुनै पनि साधारण मान्छेलाई असाधारणमा परिणत गर्नुहुन्छ र त्यही कुरा नै त्यो व्यक्तिलाई माथि लाने हो। जब कुनै पनि विद्यार्थी लक्ष्यसम्म पुग्नुहुन्छ तब आफ्नो गुरुलाई पनि आफ्नो साथसाथ सार्थक बनाउनुहुन्छ। आदरणीय मित्रहरू, जब कसैले लक्ष्य प्राप्ति गर्ने दिशामा हिँडेपछि पहिला आफ्नो लक्ष्य सुनिश्चित गर्नुहुन्छ, त्यस पछाडि हिँड्नुहुन्छ बाटोमा, अनि हिँडिसके पछाडि बाटोले, मार्गले उहाँलाई बनाउनुहुन्छ, उहाँलाई निखार्नुहुन्छ, उहाँलाई सिकाउनुहुन्छ र यात्रामा बटुलेका अनुभव नै कुनै पनि विद्यार्थीको वास्तविक पुँजी बन्न जान्छ। आदरणीय साथीहरू, हेर्नुहोस्, पृथ्वीमा धेरै शक्तिशाली जीवहरू छन् र त्यति शक्तिशाली जीवहरू हुँदा हुँदै पनि मानवभन्दा धेरै अधिक बलशाली भए पनि पृथ्वीमा कसले राज गरेको? कसले राज गरेको? मानवले। कसरी?
बुद्धिले। त्यसैले हामीहरूलाई बुद्धिबाट सोच्ने, बुद्धिबाट काम गर्ने र बुद्धिले योजना प्रक्रिया बनाएर सङ्घर्ष गर्ने खालका मानव बन्नु छ। अनि मात्रै तपाईँ हामी आफ्नो अस्तित्व जोगाएर यो पृथ्वीमा यथावत राख्न सक्दछौँ। होइन भने हामी जसरी आयौँ त्यसरी नै यो पृथ्वीबाट जानेछौँ र यो पृथ्वीबाट हामी गइसके पछाडि हाम्रो अस्तित्व पनि रहँदैन। सदाको लागि हामीसँग नै हाम्रो अस्तित्व, हामीले गरेको काम कर्म, हामीले दिएको योगदान सबै हामी सँगसँगै गइदिन्छ। उदाहरणको रूपमा सिद्धार्थ गौतम बुद्धलाई लिन सक्नुहुन्छ। उहाँले यो पृथ्वीबाट गएको कति वर्ष भइसक्यो हेर्नुहोस्, 2500 वर्षभन्दा बढी भइसक्यो। तर उहाँको विचार, उहाँको चेतना अझै पनि जीवित छ। त्यसले तपाईँ पनि आफ्नो चेतनालाई जीवित राख्न चाहनुहुन्छ भने, आफ्नो विचारलाई स्थापित गर्न चाहनुहुन्छ भने कृपया तपाईँ त्यो जोसको साथ, त्यो निस्वार्थ भावनाले तपाईँले एउटा राम्रो अभियानमा लाग्नुपर्छ। तपाईँले सुनिश्चित गर्नुपर्छ आफ्नो लक्ष्यलाई, समाजप्रति, देशप्रति, राष्ट्रप्रति एउटा लक्ष्य बनाउनु र सोसाइटीमा भएका युथहरूलाई, विकृतिहरूलाई, विसङ्गतिहरूलाई, अन्यायहरूलाई सुधार गर्ने पक्षमा तपाईँ पहल गर्नुहोस्। त्यो पहल गर्दा गर्दै, यात्रा गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै तपाईँ त्यो मान्छे बनिसक्नुहुन्छ कि तपाईँभन्दा त्यो मार्गमा पहिला आएर जसले चाहिँ राम्रो काम गर्नुभएको थियो त्योभन्दा पनि तपाईँ ठुलो मान्छे बनिसक्नुहुन्छ। आदरणीय मित्रहरू, जब जब देशमा सङ्कट आउँछ, जब जब सोसाइटीमा सङ्कट आउँछ, तब तब एउटा विचारको, एउटा शक्तिशाली चेतनाको अवश्य नै जन्म हुन्छ भन्ने कुरा तपाईँहरूलाई अवगतै होला। आदरणीय साथीहरू, देशप्रति माया छ भने, आफ्नो सन्ततिप्रति माया छ भने युथहरूलाई चेन्ज गर्ने दिशामा लाग्ने हाम्रो नै कर्तव्य हो। यति भन्दै म आफ्नो दुई शब्द यहाँ नै विराम दिन चाहन्छु। पुनः नमस्कार, जय नेपाल।